अहिले त नेपाली काँग्रेसले जितेको नि मैले जिते जस्तो लाग्छ, समाजवादीले जिते नि मैले जिते जस्तो लाग्छ, एमाले जितेको नि मैले जिते जस्तो लाग्छ। अब यो मेरो बुद्धि बिग्रिया हो कि यो साँच्चै हो, विचार गर्नु। किनकि संविधान संस्थागत हुने प्रक्रियामा दह्रोसँग 5 वर्ष स्थानीय तह बने, अब कसैले भत्काउन सक्दैन, कसैले यसलाई प्रतिगमनतिर लान सक्दैन। यो स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि पार्लियामेन्टमा बोल्दा मैले भनेको थिएँ, यो कसले कति जित्यो त्यो ठुलो कुरा छैन, अरूको लागि होला, मलाई चाहिँ छैन भनेको थिएँ मैले। यो चुनावैतिर देश जान्छ कि जान्न भने जस्तो भएको थियो पोहोर साल, संविधानै चाहिँ च्यातिने हो कि यो परिवर्तनै चाहिँ प्रतिगमनमा जाने हो कि भन्ने थियो। त्यसलाई करेक्सन गरेर चुनाव सफलतापूर्वक सम्पन्न भएपछि अहिले त नेपाली काँग्रेसले जितेको नि मैले जिते जस्तो लाग्छ, समाजवादीले जिते नि मैले जिते जस्तो लाग्छ, एमाले जितेको नि मैले जिते जस्तो लाग्छ। अब यो मेरो बुद्धि बिग्रिया हो कि यो साँच्चै हो, विचार गर्नु। किनकि संविधान संस्थागत हुने प्रक्रियामा दह्रोसँग 5 वर्ष स्थानीय तह बने, अब कसैले भत्काउन सक्दैन, कसैले यसलाई प्रतिगमनतिर लान सक्दैन। निर्वाचन लड्न र जित्नको निम्ति मात्रै चितवन आएको होइन, सिँगै राष्ट्रलाई एउटा बाटो देखाउने दायित्व बोध गर्दै आर्थिक विकासको, सुशासनको, समृद्धि र सभ्यताको चाहिँ बाटो देखाउने एउटा ठाउँ चितवन हुन सक्छ। सौभाग्यवश त्यो मेरो गृह जिल्ला पर्यो, तर मेरो सपना गृह जिल्ला बनाउनु होइन। चितवन त्यस्तो जिल्ला हो जहाँ हुने विकासले सिँगै राष्ट्रलाई एउटा सन्देश दिन सक्ने हैसियत राख्छ। चितवन मात्रै त्यस्तो जिल्ला हो जहाँ देशभरिका जनताका विभिन्न समुदाय, विभिन्न भाषा भाषी, संस्कृति, परम्परा भएका जनताको सङ्केन्द्रण छ, अन्तर्क्रिया छ र त्यहाँबाट एउटा नयाँ सोच, नयाँ चेतना, नयाँ नेतृत्व विकासको उर्वर भूमि हो चितवन। त्यसकारण हामी पक्कै पनि चितवन गृह जिल्ला हुनु हामी सबैको निम्ति खुसीको कुरा त हो, तर हाम्रो दायित्व चाहिँ फेरि राष्ट्रिय छ। म चितवनका सबै बुद्धिजीवी साथीहरू, जनप्रतिनिधिहरू, सबै विज्ञ नागरिक समाज र पत्रकार साथीहरू सबैलाई पनि भन्न चाहन्छु, हामीले अलिक ठुलो आकाङ्क्षा राखेर चल्नु छ। सानो आकाङ्क्षा र सानो सपनाले हामीले विकासको गति पक्रिन सक्दैनौँ। अहिलेको युग र विज्ञान प्रविधिले गरेको विकासलाई सदुपयोग गरेर जनतालाई हामी एउटा सन्तुष्टि दिन सकिँदैन। त्यसकारण हामीले अलि ठुलै आकाङ्क्षा, ठुलै सपना बोकेर जानुपर्छ। मैले भन्ने गर्छु, यो खालि भरतपुर महानगरपालिका र चितवन जिल्ला मात्र होइन, मकवानपुर र नवलपरासी पूर्व समेत जोड्ने हिसाबले एउटा बृहत्तर विकास प्राधिकरणको अवधारणातिर हामी छलफल गर्दैछौँ र त्यस हिसाबले हामी अलि ठुलो सपना देखेर यहाँ विकास निर्माणका कामहरूलाई अगाडि बढाउन जरुरी छ भन्ने म ठान्छु। गएको 5 वर्षमा हामीले केही त्यो दिशातिर पहल गऱ्यौँ, चाहे त्यो भौतिक पूर्वाधारको विकासको कुरामा बाटोघाटोको कुरा होस् या भवन निर्माणसँग सम्बन्धित कुरा होस् या निजी क्षेत्रबाट लिएको पहललाई प्रोत्साहित गर्नको लागि चाहे प्रदर्शनी केन्द्र निर्माणमा सरकारको तर्फबाट भएको सहयोग, अहिले अर्थ सचिवले बोल्नुभयो, म धन्यवाद भन्न चाहन्छु, अलिकति थप दिनुपर्ने पनि छ, त्यस्ता कुरा हुन् या अन्य पूर्वाधार विकासका कुराहरू हुन्। प्रशासकीय भवनदेखि, सिटी हलदेखि, क्रिकेट रङ्गशालादेखि, फुटबल मैदान बनाउनेदेखि कभर्ड हलहरू, राष्ट्रिय स्तरका दुईटा कभर्ड हल चितवन जिल्लामा भरतपुर र माडीमा दुईटा कभर्ड हल बनेका छन्। यो सबै दृष्टिकोणले मात्रै होइन, नारायणी तटबन्ध या राप्तीमा अहिले प्रदेशका मुख्यमन्त्रीले पनि लोथरदेखि गोलाघाटसम्मको एउटा अवधारणा ल्याउनु भयो। यो सबै कुराहरू र हुलाकी मार्ग अनि धार्मिक पर्यटनको विकासको निम्ति देवघाटदेखि यहाँ भएका ऐतिहासिक स्थलहरूमा हामीले कम्प्रिहेन्सिभ र युनिफाइड रूपले, एकीकृत र संश्लेषित रूपले हामीले विकासलाई गति दिन सकिन्छ। हाम्रो विकास हामीले अहिले केन्द्रमा नीति कार्यक्रम बनाउँदा या बजेट निर्माण गर्दा तपाईहरुले पक्कै पनि नोट गर्नुभयो होला, केही न केही अहिले रेडिकल रप्चर भन्छ, अलिकति परम्पराबाट हट्न बल गरिएको छ। हटियो भन्ने चाहिँ मेरो दाबी छैन, परम्पराबाट अलिकति हट्न बल गरिएकै छ। तपाई कृषि क्षेत्रमा बजेटको चाहिँ जुन हिस्सा अहिले लगाइएको छ त्यो हेर्नुभयो भने परम्परागत छैन। यो कृषि उत्पादनको वृद्धिको निम्ति अलिकति रेडिकल्ली सोच्ने बल गरिएको छ। बजेट विनियोजनको दृष्टिकोणले पनि, योजना र कार्यक्रमको दृष्टिकोणले पनि कृषिलाई उच्च प्राथमिकतामा राखेर त्यहीबाट उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने कुराको चाबी चाहिँ कृषिमा उत्पादन वृद्धि हो भन्ने कुरालाई जोड दिइएको छ नीति कार्यक्रममा पनि, बजेटमा पनि। त्यो चाहिँ परम्पराभन्दा अलिकति फरक ढङ्गले जान खोजिएको हो। चाहे किसान पेन्सनको कुरा गरौँ या किसानसँग सरकारका कुरा गरौँ अथवा विभिन्न थुप्रो कार्यक्रम छन्, त्यो भित्र अहिले व्याख्या सम्भव छैन। र त्यसमा हामीले बढी जोड गरेको कुरा चाहिँ के हो भने हामीले संविधान बनाउँदा निजी, सार्वजनिक र सहकारीको संयोजनबाट समाजवादी अर्थतन्त्रको आधार निर्माण गर्ने, समाजवाद उन्मुख अर्थतन्त्रको जो कुरा संविधानले गरेको छ त्यसको निम्ति निजीलाई पनि विश्वासमा लिएर जानै पर्दछ, सार्वजनिक क्षेत्रलाई पनि हामीले अझ बढी जनपक्षीय बनाउनै पर्दछ र सहकारी, किन सहकारी नै भोलि सामाजिक न्याय र समाजवादको आधार तयार पार्ने एउटा खम्बा हो भनेर संविधानले पनि जोड दिएको छ। तर हाम्रो सबै पोलिटिकल लिडरसिपमा, ब्युरोक्रेसीमा या सबैमा यो चेतना एउटै खालको भएको छैन। अझै पनि सहकारीको स्थान कुन हो, निजीको स्थान कति हो, सार्वजनिकको स्थान कति हो भन्ने कुराबारे समान सोच बनिसकेको छैन। हामी त्यो बनाउनेतिर प्रयास गर्दैछौँ। जे भए पनि मेरो भनाइको तात्पर्य के हो भने अहिले केही रेडिकल्ली नयाँ ठाउँमा जान खोजिएको छ। हाम्रो अर्थतन्त्रमा व्यापार घाटाको जो स्थिति छ, अन्तर्राष्ट्रिय परिस्थिति जसरी बदलिएको छ, नयाँ पोलराइजेसनतिर दुनियाँ जाँदैछ। पहिला एक दशक अगाडिसम्म एक ध्रुवीय विश्वको कुरा गर्नेहरू अब बहुध्रुवीय विश्व त भयो भयो, त्यो बहुध्रुव पनि कतै ठुलो कन्फ्रन्टेसनतिर पो जाने हो कि भन्ने सङ्केत देखिरहेको परिस्थितिमा हामीले आत्मनिर्भर हुने दिशा पक्रेनौँ भने खाद्यान्नमा, उत्पादनमा, आयात निर्यातको सन्तुलनमा हामीले कठोर कदम चाल्नेतिर ध्यान दिन सकेनौँ भने निकै ठुलो अप्ठ्यारोमा देश पर्न सक्छ। त्यसकारण मेरो भनाइ के छ भने हामीले कृषिलाई नै उद्योग भन्दाखेरि पनि कृषिमा आधारित उद्योग नै हो। हामीले सहकारी भन्दा पनि तिनीहरूले रोजगारी सृष्टि गर्ने, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने सहकारीको कुरा गरेको हो। हामीले यतातिर ध्यान दिन जरुरी छ र सामाजिक सुरक्षा र सामाजिक न्यायको कुरा हामीले त्यसैसँग जोडेर गर्न चाहेका छौँ। त्यसकारण म यो अन्तर्क्रिया कार्यक्रमलाई आत्मसात गर्दै अब हामीले प्राथमिकता दिने भनेको योजनाबद्ध विकासमै हो, प्राथमिकता छुट्याएर नै हो र त्यो सङ्घको, प्रदेशको र स्थानीय तहको कोहरेन्स, एक खालको एकरूपता, तादात्म्य, तालमेल हुन जरुरी छ। सङ्घ एकातिर, प्रदेश अर्कोतिर, स्थानीय तह अर्कोतिर कुद्यो भने त्यहाँ विकासको कोहेरेन्स चाहिँ हुन सक्दैन। त्यसकारण यसमा ध्यान दिन जरुरी छ। चितवन यस अर्थमा पनि महत्त्वपूर्ण छ। शिक्षा र स्वास्थ्यको दृष्टिकोणले पनि यो एउटा राम्रो केन्द्र बन्न सक्छ। त्यसका पूर्वाधारको हिसाबले र अन्य सम्भावनाको दृष्टिकोणले पनि शिक्षा र स्वास्थ्यको चाहिँ अब अहिले त झन् यहाँ क्यान्सर हस्पिटल, चितवन भरतपुर हस्पिटलदेखि अहिले त अब शिक्षक अस्पताल पनि चितवनमै बन्ने भन्ने टुङ्गो भइ नै सक्यो। त्यो ठुलो कुरा हो, शिक्षक अस्पताल भनेको पनि सानो कुरा होइन। यसले स्वास्थ्य क्षेत्रमा एउटा नयाँ चाहिँ पहल कदमी चितवनले देशभरिको लागि दिन सक्छ, एउटा सन्देश दिन सक्छ। अहिले कुरा उठेको छ, मैले अहिले त्यो कुरा त म अहिले दाबीको साथ र विश्वासको साथ भन्न सक्दिनँ मेडिकल युनिभर्सिटीको कुरा, तर यहाँ एउटा टिचिङ हस्पिटल भरतपुर हस्पिटललाई अरूलाई पनि जोडेर एउटा कलेजको रूपमा, टिचिङ हस्पिटलको रूपमा विकास गर्न सकिन्छ। मैले अघि बिहान हाम्रो डाक्टर साहबहरू आउँदा मैले भनेको थिएँ, यहाँको अलिकति मेरो पनि जोडबल पुगेन, नत्र अहिले नीति कार्यक्रम बजेटमा चितवनमा पनि मेडिकल कलेज, मुख्यतः भरतपुर हस्पिटलमा टिचिङ हस्पिटल बनाउन सक्थेँ मैले भन्ने छ मलाई। मेरै त्यहाँ ध्यान र जोड नपुगेको महसुस मलाई भएको छ र मैले तपाईँहरूसँग भन्न चाहन्छु, यहाँबाट फर्केर गएपछि प्रधानमन्त्रीलाई तपाईँको डडेलधुरा मात्रै होइन चितवन पनि बनाउनु पर्यो भन्ने पर्याप्त आधार छ, म बनाउने छु। आइसक्यो। अब हेर्नुहोस् त, अब इलेक्ट्रिक विद्युतको कुरा भन्नै बाँकी रह्यो, जलको कुरा भन्नै बाँकी रह्यो, अब यो एयरपोर्टको कुरा यहाँ आइ नै सकेको छ। एयरपोर्टलाई विस्तार गर्न गाह्रो छैन र मेघौलीमा पनि चाहिँ एयरपोर्ट बनाउन जरुरी छ। मैले त तपाईँहरूसँग धेरैचोटि धेरै कुरा भनिराखेको छु, म भनिराख्छु।